जागरुक युवा अभियान नेपालको आयोजनामा 12औं राष्ट्रिय पोशाक एवं टोपी दिवस आज विभिन्न कार्यक्रम आयोजना गरी मनाइँदैछ। नेपाली टोपी हाम्रो पहिचान भन्ने नाराका साथ युवाले दिवस मनाउन लागेका हुन्। नेपाली पहिचानको रूपमा रहेको दौरा, सुरुवाल, टोपी र गुन्यु चोलीलाई युवामा स्थापित गर्न विक्रमसम्म 2070देखि राष्ट्रिय पोशाक एवं टोपी दिवस मनाउन थालिएको हो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
दिवसका अवसरमा धेरैले राष्ट्रिय पोशाक लगाएको तस्बिर सामाजिक सञ्जालहरूमा पोस्ट गर्ने गरेका छन्। सडक एवं सार्वजनिक यातायातहरूमा राष्ट्रिय पोशाक लगाएर हिँड्नेको संख्या पनि धेरै देखिने गरेको छ। 12 वर्ष अगाडिदेखि जनवरी 1 तारिकका दिन राष्ट्रिय पोशाक दिवस मनाउन थालिएको थियो। दिवस मनाउन थालेपछि जनवरी 1 तारिकका साथै विवाह, व्रतबन्ध जस्ता सांस्कृतिक उत्सव पनि राष्ट्रिय पोशाक लगाउने युवाहरूको संख्या बढ्न थालेको छ। नेपाली युवाले बिर्सदै गएको राष्ट्रिय पोशाकको पुनर्जागरण हुन थालेको छ। औपचारिक रूपमा राष्ट्रिय पोशाक हटाइएपछि युवाहरू जागरुक भएर यो अभियान सुरु गरेका हुन्। यस अवसरमा आज पाटन दरबार क्षेत्रमा विशेष कार्यक्रमको आयोजना गरिएको छ। कार्यक्रममा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे लगायत सहभागी हुने जनाइएको छ। यता विराटमा पनि विभिन्न सङ्घ संस्था तथा स्कुल कलेजहरूले यो दिवस मनाउन थालेका छन्।